दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 31 गते आइतबार, यसैगरी 2081 सालको आज अन्तिम दिन पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, सहकारी ठगीको आरोप लागेपछि कारागार पुगेका रवि लामिछाने, पक्राउ पर्न नसकेका जीबी राई, दुर्गा प्रसाईको विषय, कुलमान घिसिङको विषय, सडकमा रहेका शिक्षकहरू, यस बारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, खेल खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेलाई थुना बाहिरै राखेर मुद्दा लड्न पाउनु पर्ने माग गरिएको प्रसङ्गबाट। यो समाचार तयार पार्दै गर्दाको समय अवधिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनको सुनवाई सकिएको छ। आज आइतबार न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासमा सुनवाई सकिएको हो। हाल भैरवा कारागारमा रहेका लामिछाने गत शुक्रबार मात्रै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राख्दै सर्वोच्चमा निवेदन दर्ता गराएका थिए। लामिछानेको तर्फबाट उनकी श्रीमती निकिताले निवेदन दिएकी थिइन्। यसअघि सहकारी ठगी प्रकरणमा 13 माघ 2081मा बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर उक्त आदेश विरुद्ध सरकारी वकिल पक्ष र रवि आफै पनि उच्च अदालत बुटोल पुगेका थिए। सरकारी पक्षले धरौटीमा छाड्ने आदेश बदर गर्दै पूर्वपक्षको लागि थुनामै राख्नुपर्ने माग गरेको थियो भने रविले धरौटीको आदेश खारेज गर्दै साधारण तारिकमा रिहा हुनुपर्ने माग गरेका थिए। तर अन्तत रविलाई कारागार पठाउने आदेश आएको थियो। अदालतको आदेशको सम्मान गर्दै शरीरमा रगत रहेसम्म लडाईँ जारी राख्ने लामिछानेले बताएका छन्। आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको मुद्दा लागेका नेकपा एमालेका नेताले 3 महिनादेखि अस्पताललाई नै कारागार बनाउँदै आएका छन्। किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई अदालतले पूर्वपक्षको लागि कारागार चलान गर्न आदेश गरेको थियो। तर उनी 3 महिना भन्दा बढी समयदेखि बीएनसी अस्पतालको भिआइपी कक्षमै बसेर सजाय कटाइरहेका छन्। गत पुस 22 गते झापा जिल्ला अदालतले उनलाई पूर्वपक्षको लागि कारागार पठाउन आदेश दिएको थियो। तर उनले एक दिन पनि कारागारमा बस्नु परेको छैन। उनी नेकपा एमालेका नेता हुन्। मक्सिर 24 गते पक्राउ परेका उनी अनुसन्धानको क्रममा पनि हिरासतमा बस्नु परेन। प्रहरीले शिवाकोटीलाई अस्पतालमै निगरानी गरेर राखेको छ। उनी बिरामी भएकाले अस्पतालमै राखेर निगरानी गरिरहेको झापा प्रहरीका प्रवक्ता डीएसपी कृष्ण बहादुर चन्दले बताए। अदालतले नै अस्पतालमा राखेर उपचार गर्नु भनेकाले त्यही अनुसार गरिएको जनाएका छन्। बीएनसी अस्पताल विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको हो, जो तीन कुने घटनाको मुख्य आरोपीको रूपमा शुक्रबार मात्र पक्राउ परेर अदालतको अनुमतिले काठमाडौँ प्रहरीको हिरासतमा रहेका छन्। एमाले नेता भने उनकै अस्पतालमा सजाय कटाइरहेका छन्। अदालतमा शिवाकोटीले आफू बिरामी भएको बताएपछि इजलासले उपचारको व्यवस्था गर्नु भन्ने आदेश दिएको थियो। त्यही आदेशमा टेकेर शिवाकोटीले कारागार छलेको आरोप रहेको छ। 2074 सालमा बुवा आमाको मृत्यु भएपछि सहाराविहीन भएकी भारतको आसाम बस्ने बालिकालाई शिवाकोटीले बलात्कार गरेको आरोप लागेको छ। गरिबीको फाइदा उठाएर शिवाकोटीले बलात्कार गरेको आरोप छ। आफ्नै घरमा राखेर पढाउने भन्दै ती किशोरीलाई शिवाकोटीले जिम्मामा लिएका थिए। ती किशोरीले शिवाकोटीलाई बुवा भनेर सम्बोधन गर्दै आएकी थिइन्। तर बालिकालाई शिवाकोटीले पटक पटक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख रहेको छ। कक्षा 6 मा पढ्दादेखि नै शिवाकोटीले पटक पटक बलात्कार गरेको पीडितले बयान दिएकी छन्। शिवाकोटीकी श्रीमती विदेश गएको बेला बलात्कार गरेको र कसैलाई सुनाएमा घरबाट निकालिदिने धम्की दिएका थिए। पटक पटक बलात्कारमा परेपछि पीडित बालिका गत मक्सिर 24 गते बिहान कलेज जान्छु भन्दै शिवाकोटीको घरबाट निस्किएर भारत हिँडेकी थिइन्। ठुलियामा भारतको आसाममा बस्ने भएकाले उतै जाने सोच बनाएर हिँडेकी उनलाई काँकड भिट्टाबाट आफन्त नेपाल नामक संस्थाले उद्धार गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष प्रवेशसँगै नयाँ सरकार गठनको आधारहरू बनेको दावी गरेका छन्। आज गृह जिल्ला चितवन आइपुगेका प्रचण्डले पत्रकारहरूसँगको कुराकानीमा उनले अब काङ्ग्रेस नेतृत्वको सरकार बन्न सक्ने संकेत गरे। पत्रकारले नयाँ वर्षमा नयाँ सरकारको सम्भावना छ र भन्दै सोधेका थिए। जवाफमा उनले सरकारतिर आफ्नो पार्टीको ध्यान नरहे पनि परिस्थितिले त्यतातिर डोराएको बताए। प्रचण्डले भने, हाम्रो ध्यान चाहिँ सरकारतिर छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखिएको छ। त्यसकारण कुनै पनि सम्भावना हुन सक्छ। आफूले पहिलादेखि नै ठूलो दलको हैसियतले सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने बताउँदै आएको उल्लेख गरे। प्रचण्डले थपे, चौतर्फी असन्तुष्टि, आक्रोश, आवेग, आन्दोलन चलिरहेको छ, तर सरकार संवेदनशील छैन। डाक्टर, नर्स, शिक्षक, लघुवित्त पीडित मात्र नभएर सबै राजनैतिक दलहरू झन्डै झन्डै सडकमा रहेका छन्। सरकारमा भएका दल पनि सडकमै आउन थालेका छन्। भनेपछि परिस्थिति निकै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही नयाँ निकास लिएर आउँछ। सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्ने नै सही कुरा भएको प्रचण्डको दाबी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहित राप्रपाका नेताहरूले तिनकुने घटनामा मृत्यु भएका पत्रकार सुरेश रजकका परिवारसँग भेट गरेका छन्। एबी न्युज टेलिभिजनमा कार्यरत पत्रकार रजकको तिनकुने स्थित आगजनी भएको घरमा जलेर मृत्यु भएको थियो। रजकको परिवारसँग भेटेपछि अध्यक्ष लिङदेनले न्यायिक छानबिन समिति बन्नुपर्ने र दोषीमाथि कारबाही हुनुपर्ने बताए। साथै मृतकलाई शहीद घोषणा गरिनुपर्ने उनको भनाई रहेको छ। यस विषयमा राप्रपाले सडक र सदन दुवै मोर्चामा आवाज उठाउने प्रतिबद्धता गरेका छन्। राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईको आह्वानमा राज संस्था पुनर्स्थापनाको लागि भन्दै चैत 15 गते तिनकुने क्षेत्रमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको अकालमै ज्यान गएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य खुसबु ओलीले दुर्गा प्रसाई यो देशको व्यवस्था व्यथिति र भ्रष्टाचारले जन्माएको पात्र रहेको बताएकी छन्। उनले प्रसाई व्यवस्था व्यथिति र भ्रष्टाचारको विरुद्धमा जन्मिएका पात्र मध्ये एक रहेको बताइन्। उनले प्रसाईको अभियानमा राप्रपाको नैतिक समर्थन रहेको बताइन्। हाम्रो पार्टीको नैतिक समर्थन थियो। हामीले के भनिरहेका छौँ भने राष्ट्रको हितमा उभिने व्यक्ति, अभियान समिति, पार्टी जसलाई पनि हाम्रो समर्थन रहन्छ। दुर्गा प्रसाई जस्ता धेरै पात्रहरू यो देशमा हुनुहुन्छ जसलाई यो देशको व्यवस्थाको व्यथिति भ्रष्टाचारले जन्माएको छ। उहाँ त्यही मध्येको एउटा पात्र हो। अहिले आएर राष्ट्रवादी कित्तामा उभिनुभयो। उहाँ जस्तो हजारौं छन् नेपालमा। साथै नेत्री ओलीले हरेक कुरामा दलतन्त्र हाबी भइरहेको बताउँदै अब व्यक्ति परिवर्तन भन्दा पनि व्यवस्था परिवर्तन आवश्यक रहेको बताइन्। 17,000को रगतमा स्थापित गणतन्त्रलाई नेताहरूले दलतन्त्र बनाएको उनको गम्भीर आरोप रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली जनताले कुनै पनि हालतमा रैती हुन तयार नहुने बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण र संविधानको रक्षाको लागि भन्दै नेकपा एमाले कोशी प्रदेश कमिटिले झापाको दमकमा आयोजना गरेको वृहत जनजागरण सभामा बोलेका अध्यक्ष ओलीले भने, राजतन्त्र फर्काउने र दुई चार सडक छाप मान्छेहरूको तमासा चैत 15 गते देखियो। यिनीहरू कस्ता तत्त्व र शैलीका व्यक्ति हुन् भनेर अब तोडफोड, हत्या, हिंसा, आक्रमण यस्ता कुराहरू सह्य हुँदैन। अब देशलाई संविधान र कानुन बमोजिम अगाडि बढाउने ओलीले प्रतिबद्धता गरेका छन्। निरङ्कुश राजतन्त्र हुँदा देशमा विकास केही पनि भएन। विकासको सिनको नभाँच्नेहरू अहिले देशमा यत्रो विकास हुँदा केही भएन भन्दै हिँडिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई इङ्गित गर्दै ओलीले भने, तपाईहरू मलाई साथ दिनुहोस्, मै आउँछु भन्न लाज मान्दैनन्। 250 वर्ष केही नगरिकन खाने देश लुट्नेहरूप्रति नेपाली जनता सचेत रहेका छन्। जनताले बुझेका छन्। नेपाली जनता कुनै पनि हालतमा रैती हुन तयार हुँदैनन्। ड्राइभिङ सिक्दै नसिकेकाहरूले म राम्रो गाडी चलाउँछु, यसले केही जान्दै जान्दैन, यो ड्राइभरलाई हटाउनु पर्छ भनेर ड्राइभरको सिटमा बस्न खोजेको व्यङ्ग्य हान्दै अध्यक्ष ओलीले राजनीतिक भनेको थाहै नपाएका र ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधुम मचाएको बताए। अहिले देश विकास र सुशासनको गतिमा अघि बढिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्न सरकार लागि परेको छ। देशमा स्थिरता र स्थायित्व चाहिएको छ। सरकार फेर्न र ढाल्ने खेलको चक्करमा लागेकाहरू देशको विकास होइन तमासा गर्न चाहिरहेको अध्यक्ष ओलीको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदयपुर स्थित चौदण्डीगढी नगरपालिका कार्य समितिकी सचिव प्रिया कुमारी राई नेकपा एमालेमा प्रवेश गरेकी छन्। एमाले झापा जिल्ला कमिटिले दमकमा गरेको जागरण सभाको अवसरमा राई एमालेमा प्रवेश गरेकी हुन्। एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले राईलाई पार्टीमा स्वागत गरेका हुन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले 2082 साललाई पनि राजनीतिक स्थायित्वको वर्षको रूपमा बुझ्न नसकिने बताएका छन्। उनले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै वर्तमान सरकार ढालेर शेरबहादुर देउवाको नेतृत्वमा गठन गरिनुपर्छ भनेर बोलिसकेको अवस्थामा 2082 सालमा पनि राजनीतिक स्थायित्व हुन्छ भनेर बुझ्न नसकिने बताएका हुन्। प्रचण्डले नै यो सरकार ढालेर शेरबहादुर देउवा नेतृत्वमा पुग्नुपर्छ भनिसके। नेताहरूको यो मनसायले समस्याहरू उत्पन्न भएको छ। प्रचण्ड जस्तो जिम्मेवार मान्छेले यो सरकार जानुपर्छ, शेरबहादुरजीलाई नेतृत्वमा पुर्याउनु पर्छ भनेका छन्। त्यो सोचमा परिवर्तन नआउँदासम्म हामीले केही गर्न सक्दैनौँ, केसीको भनाइ रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादवले अहिलेको परिस्थितिमा विद्यादेवी भण्डारी राजनीतिमा फर्किएको खण्डमा जनताको देखिएको असन्तुष्टि सम्बोधन गर्न सक्ने बताएका छन्। नेता यादवले विगतमा भण्डारीले जुन जिम्मेवारी पाए पनि त्यो राम्रोसँग निर्वाह गरेको बताए। भण्डारीलाई राजनीतिमा फर्किन संविधान र कानुन बाधक नरहेको र एमालेमा भण्डारी राजनीतिमा आउनुपर्छ भन्ने एउटा पक्ष तयार भइसकेको बताए। राजनीतिमा उहाँको आवश्यकता रहेको छ, आउनुस् भन्ने एउटा पक्ष त देखियो। संविधानले रोकेको छैन, उहाँले पनि अहिलेसम्म बोल्नु भएको छैन। उपराष्ट्रपति पुन त माओवादीको उपाध्यक्ष हुनुभयो, उहाँलाई पनि संविधानले रोकेको छैन। राष्ट्रपतिको दुई कार्यकालमा पनि भण्डारीले कसैले प्रश्न उठाउन नसक्ने गरी काम गरेको दाबी गरेका छन्। राजनीतिमा अहिले नेपाल र नेपाली जनताले भण्डारीको आवश्यकता खोजिरहेको तर्क गरेका छन्। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले झापा तेह्रथुम र ताप्लेजुङका 15 सामुदायिक विद्यालयलाई कम्प्युटर लगायत शैक्षिक सामग्री वितरण गरेका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्माण व्यवसाय कोषको रकमबाट आज दमकमा आयोजित कार्यक्रममा ती सामग्री वितरण गरिएको छ। ओलीले शैक्षिक गुणस्तर वृद्धिको लागि सरकारी र निजी क्षेत्रले यस्ता शैक्षिक सामग्री उपलब्ध गराई सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। प्राय राति सामाजिक सञ्जालमा पोस्ट गर्ने परिचय बनाएका काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाह बालेनले शनिबार चैत 30 गते राति फेसबुकमा लेखेको एउटा स्ट्याटस अहिले चर्चामा रहेको छ। खास गरी उनले त्यो स्ट्याटस लेखेको केही समयपछि डिलिट गरेपछि झन बढी चर्चामा आएको छ। उनले शनिबार राति फेसबुकमा लेखेका थिए, मेरो माया लाग्छ र यसमा विभिन्न टीका टिप्पणी आउन थालेपछि बालेनले केही समयपछि राति नै उक्त स्ट्याटस डिलिट गरेका थिए, तर त्यसको स्क्रिनसट अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। विशेष गरी राजनीतिक दल र नेता विरुद्ध तीखा स्ट्याटस लेख्ने बालेनले शनिबार राति भने मायाको कुरा किन गरे भन्दै सामाजिक सञ्जालमा विभिन्न अनुमान भइरहेका छन्। यो घटनाले मेयर बालेनले राति नशालु पदार्थ खाएर स्ट्याटस लेख्छन् भन्ने आरोपलाई पनि बल पुर्याइरहेको बुझिएको छ।
पर्साको वीरगञ्ज नगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आदेश लम्बिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आइतबार सूचना जारी गर्दै कर्फ्यू आदेश लम्बिएको जानकारी दिए। आज आइतबार राति 12 बजेसम्मको लागि कर्फ्यू लम्बिएको छ। हनुमान जयन्तीको अवसरमा आयोजना गरिएको शोभायात्राको क्रममा दुई पक्षबीच झडप भएको थियो। शोभायात्रामा हिँडिरहेकाहरूमाथि ढुङ्गा हानेको भन्दै त्यहाँ तनावको स्थिति बनेको थियो। झडप हुँदा प्रहरीतर्फ एसपी गौतम मिश्र सहित 17 जना घाइते भएका छन्। प्रहरीका 8 जना र 12 जना सर्वसाधारण घाइते भएका थिए। स्थिति नियन्त्रण बाहिर पुगेपछि प्रशासन कार्यालयले शनिबार साँझ 7:30 बजेदेखि आइतबार मध्याह्नसम्म कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू आदेश जारी रहेको अवधिभरि कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक लगायत गर्न नपाउने आदेशमा उल्लेख रहेको छ। यसैगरी यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आज आइतबार कर्फ्यू उल्लङ्घन गरेको आरोपमा 40 जनालाई वीरगञ्जका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको पर्सा प्रहरीका प्रवक्ता डीएसपी किशोरले जानकारी दिएका छन्। शनिबारदेखि तनावग्रस्त वीरगञ्जमा लगाइएको कर्फ्यूलाई स्थानीय प्रशासनले निरन्तरता दिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आइतबार बिहान 11 बजे सूचना मार्फत शनिबार बेलुका 36 देखि आइतबार मध्याह्न 12 बजेसम्मको लागि जारी गरेको कर्फ्यूलाई आज राति 12 बजेसम्मको लागि निरन्तरता दिएको जनाएका छन्। वीरगञ्जको पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटभित्रको क्षेत्रमा मात्र कर्फ्यू लगाइएको छ। शनिबार जारी गरिएको कर्फ्यू आदेशमा उत्तरमा गण्डक चोक कायम गरिएकोमा आइतबार त्यसलाई छोटाएर पावर हाउस चोक बनाइएको हो। राजावादी प्रदर्शनको क्रममा चैत 15 गते चोरी तथा लुटपाटमा संलग्न व्यक्तिहरू प्रहरी हिरासतबाट छुट्न थालेका छन्। कोटेश्वर स्थित भाट भटेनी सुपर स्टोरबाट स्याउ, रक्सी, लत्ता कपडा, कोल्ड ड्रिङ्क्स चोर्नेहरूलाई विभिन्न मितिमा प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाएको थियो। तीमध्ये 8 जना कसुरको मात्रा कम भएको भन्दै घर गइसकेका छन्। नियत बस नभएर लहै लहैमा त्यस्तो गरेका रहेछन्। केही दिन हिरासतमा राख्नु नै उनीहरूको लागि ठूलो सजाय भइसकेको थियो, अधिकारीले भने। त्यसपछि अदालतले पनि धरौटी नमागी आफन्तको जिम्मामा बुझाइदिन भन्यो। उनीहरू विरुद्ध आपराधिक उपद्रव मुद्दा चलाइएको थियो। सोही ऐन अनुसार मुद्दा चलाइएका अन्य कसुरदार भने प्रहरीको हिरासतमै रहेका छन्। आगलागी, सवारी साधन तोडफोड जस्ता कसुरमा संलग्न व्यक्ति भने अहिले रिहा नहुने अधिकारीले जानकारी दिएका छन्। गएको एक वर्षमा विपदजन्य घटनामा 745 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार एक वर्षमा 8,861वटा विपदका घटना घटेको र ती घटनामा परी 745 जनाको ज्यान गएको हो। ती घटनामा परी 69 जना बेपत्ता भएका र 1,702 जना घाइते भएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिए। उनका अनुसार एक वर्षमा विपदबाट 18,991 घर परिवार प्रभावित हुन पुगेका छन्। कुल रु 3 अर्ब 13 करोड बराबरको आर्थिक क्षति भएको प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी पहिरोको कारण 351 जनाको ज्यान गएको छ। त्यसपछि बाढीबाट 97, चट्याङबाट 78 र आगलागीबाट 77 जनाको ज्यान गएको छ। भारी वर्षाको कारण 8, जनावरको आक्रमणबाट 43, लेक लागेर 24, हवाई दुर्घटनामा 23, सर्पदंशबाट 19 जनाको ज्यान गएको छ। त्यसैगरी डढेलोबाट 10, हुरी बतासको कारण 7, ढुङ्गा पल्टेर 1 र अन्य विविध कारणबाट 7 जनाको ज्यान गएको छ। पहिरोबाट 48, बाढीबाट 18 र हिउँ पहिरोमा परेर 3 जना बेपत्ता भएका छन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले नयाँ शैक्षिक सत्रको लागि सबै जिल्लामा पाठ्य पुस्तक पुर्याएको छ। दुर्गम र हिमाली सहित सबै जिल्लाहरूमा पाठ्य पुस्तक पठाइसकेको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार मुगु जिल्लाका दुईवटा पालिका बाहेक अरू सबै पालिकाका बिक्री केन्द्रहरूमा पाठ्य पुस्तक पुगिसकेको छ। केन्द्रले 1,70,50,900 थान पाठ्य पुस्तक छापेको थियो। कुनै बिक्री केन्द्रमा पाठ्य पुस्तक नपुगेको भएमा केन्द्रका वितरण केन्द्र वा सम्बन्धित पालिकाको शिक्षा शाखा वा सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा सम्पर्क गर्न जनक शिक्षाले अनुरोध गरेको छ। देशभर रहेका सूचीकृत विक्रेताहरूले नयाँ शैक्षिक सत्र सुरु हुनु अघि नै सबै विद्यालयमा छिटो छरितो पाठ्य पुस्तक पुग्ने वातावरण बनाउन समेत केन्द्रले आग्रह गरेको छ। आज 28 दिनपछि नागढुङ्गा सुरुङ मार्गको निर्माण थालिएको छ। स्थानीयहरूको अवरोध नहटेपछि प्रहरी परिचालन गरी निर्माण थालिएको आयोजनाले जनाएको छ। आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीले स्थानीयहरू सहमतिमा आउन नमानेपछि प्रहरी परिचालन गरिएको जानकारी दिए। उहाँहरूको माग पूरा गर्ने भन्दा पनि सहमतिमा आउन मान्नु भएको थिएन। उनले भने, सुरक्षाको लागि अहिले प्रहरी परिचालन गरी काम अघि बढाइएको छ। करिब 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएपछि निर्माण कार्य सुरु गरेका छौँ। गत चैत 3 गते चन्द्रगिरी नगरपालिका 2 का स्थानीयहरूले निर्माणमा अवरोध गरेका थिए। चर्किएका घरको उचित क्षतिपूर्ति दिनुपर्ने, निशुल्क खानेपानीको व्यवस्था गर्नुपर्ने, योग्यता र क्षमताको आधारमा प्रभावित क्षेत्रका बासिन्दालाई रोजगारीको ग्यारेन्टी गर्नुपर्ने लगायतका माग राख्दै स्थानीयले काममा अवरोध गरेका थिए। आमाको क्रिया बसिरहेका एक छोराको निधन भएको छ। झापाको दमक नगरपालिका 8 लक्ष्मी टोल निवासी 61 वर्षीय रामप्रसाद सङ्ग्रौलाको क्रियाकालमै निधन भएको हो। गत आइतबार उनकी आमा तिलामाया सङ्ग्रौलाको निधन भएको थियो। मातृ शोकमा डुबेका रामप्रसाद क्रिया बसिरहेको अवस्थामा बिहिबार राति एक्कासी अस्वस्थ भएपछि उनलाई उपचारको लागि दमक अस्पताल पुर्याइएको थियो। हृदयघातको कारण गम्भीर बनेका उनलाई अस्पताल पुर्याए लगत्तै राति करिब 8:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। पारिवारिक संवेदनशीलताको कारण उनको निधनको खबर तत्काल सार्वजनिक गरिएको थिएन। मृतक रामप्रसाद सङ्ग्रौला झापाका समाजसेवी तथा सम्मानित व्यक्ति थिए। उनका भाइ लक्ष्मी प्रसाद सङ्ग्रौला राप्रपा पार्टीका केन्द्रीय सदस्य रहेको बुझिएको छ। नेपाली टोली हङकङमा जारी 4 राष्ट्र सम्मिलित T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधिबाट चुकेको छ। नेपाली टोली आज आइतबार खेलिएको रोमाञ्चक फाइनल खेलमा कुवेतसँग 3 रनले पराजित भएको हो। टस हारी ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने 19.3 ओभरमा अल आउट हुनु अघि 171 रन मात्र बनाउन सक्यो। हारको निकट पुगिसकेको नेपाललाई बसिर अहमद र नन्दन यादवले जितको आश दिएका थिए। नेपालले 92 रनको कुल स्कोरमा 8 विकेट गुमाएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।